खोलाले बच्चा पाउँछिन्? गङ्गा सबैकै आमा भन्ने, कहाँको भीष्मको मात्रै आमा, कोशी सबैकै आमा भन्ने, तर कोशीले नै छोरो पाउँछिन् त? छोरी पाउँछिन् कोशीले? भ्रममा पनि पर्नु हुँदैन, तर सबैको जीवन त्यहीँबाट सुरु भएको छ, त्यहीँबाट चलिरहेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आरोप लगाउनु भएको छ, केही केही मान्छेले भ्रम फिजाउने कोसिस गरिरहेका छन्, अनावश्यक ढङ्गले विवाद खडा गर्न खोजेर समाजमा अशान्ति मचाउन खोज्ने, नियोजित रूपमा कोशी प्रदेशको विरोध मात्र गरेको छन्, त्यसैले जनतामा अन्यल सिर्जना गर्न खोजेका छन्, उहाँले बताउनु भएको छ।
अब कसैले के प्रदेश, कसैले के प्रदेश राख्नु भनेको ठाउँमा उहाँले पनि आँटेर एउटा प्रस्ताव चाहिँ राख्नुभएको भए के हुन्थ्यो, के हुन्थ्यो, राख्नु भएन, धन्यवाद छ। कोशी प्रदेश राख्नुभयो, सबैको साझा नाम राख्नुभयो, कसैप्रति झुकेको पनि छैन, कसैप्रति नजिक पनि छैन, कसैप्रति टाढा पनि छैन, त्यस्तो नाम राख्नुभयो। कसैसँग जोडिएको पनि छैन, कुनै व्यक्तिसँग जोडिएको छैन, केहीसँग पनि जोडिएको छैन। एउटा के मान्छेहरूलाई भ्रम परेको छ भने एकजना कौशिक भन्ने ऋषि थिए, कोशी किनारमा ती बस्थे। ती ऋषिको वर्णन गर्दा कतै कतै के भनिदियो, कसै कसैले के भनिदियो भने, कसै कसैले भनिदिएको हुनसक्छ, कौशिक ऋषिका नामबाट कोशी नदीको नाम राखियो भनेर। यति समयका लागि कौशिक ऋषि जन्मिएका थिए, हुर्किएका थिए, बाँचेका थिए, यति समयका लागि। पहिले मान्छेलाई 100 वर्ष बाँच्न कत्रो गाह्रो परेको छ, त्यस बेला निरोगी भएर बाँचे, यताउता मौकाले भने 50-60 होला, 50-60 ल 100 वर्ष बाँचे अरे। यत्रो जमानामा 100 वर्ष भनेको कति हुन्छ? 100 वर्ष बाँचेको एउटा मान्छेका नाउँमा कोशी नदीको नाम राखियो भन्ने कुरा गलत हो। हिमाल फलानाले चढेको हुनाले फलानाका नाममा राखिन सक्छ, फलानाले चढेको हिमाल भनेर, तर गङ्गा कुनै व्यक्तिको नाममा होइन। गङ्गाका नाममा कथाहरू बने, गङ्गा देवी भनियो, गङ्गालाई भीष्मकी आमा भनियो। खोलाले बच्चा पाउँछिन्? गङ्गा सबैकै आमा भन्ने, कहाँको भीष्मको मात्रै आमा, कोशी सबैकै आमा भन्ने, तर कोशीले नै छोरो पाउँछिन् त? छोरी पाउँछिन् कोशीले? भ्रममा पनि पर्नु हुँदैन, तर सबैको जीवन त्यहीँबाट सुरु भएको छ, त्यहीँबाट चलिरहेको छ। यो कौशिक ऋषिका नाममा होइन, कौशिक ऋषि कोशीका किनारमा बसेका थिए तपस्या, र उनी एउटा महान ऋषि थिए। उनका नाउँमा उनले बनाइदिएको कोशी हो त्यो। एउटा कथामा आउँछ नि, श्रीकृष्णले चक्रले हानेर काठमाडौँमा चोबारमा चक्रले काटेर अनि निकास दिए। अनि त्योभन्दा अगाडि त्यो बग्या बागमतीमा बग्या पानी चाहिँ कहाँ जान्थ्यो? कता जान्थ्यो? माथितिर जान्थ्यो? कता जान्थ्यो? शिवपुरीतिर चढ्थ्यो? बेकारको कुरा हो। न कृष्ण त्यहाँ आएका थिए, न कृष्णको चक्रले त्यो पहाड काट्थ्यो। त्यो एउटा साहित्यमा अतिशयोक्ति भन्ने कुराहरू हुन्छन्, केही मिथहरू हुन्छन्, केही किंवदन्तीहरू हुन्छन्, त्यसकै पछि हामी लाग्नु हुँदैन। कोशी हामी सबैको साझा नदी हो, हामी सबैको जीवनदाता हो। त्यसकारण तपाईँहरूले कोशी नदी राखेर बहुतै राम्रो काम गर्नुभएको छ। र कोशी नदी राखेर गल्ती भयो भन्ने ठानेर कराइराखेका, भ्रममा परिराखेका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यस्तो भ्रम नपाल्नु। कोशी नभएर एउटा जातका नाउँमा, एउटा थरका नाउँमा, एउटा सभ्यताका नाउँमा, सभ्यतै भन्ने हो भने पनि नेपालमा थुप्रो सभ्यताहरू होला। अनि एउटा सभ्यता त त्यो कोशीको पानी पिएर हुर्किएको सभ्यता हो, निर्माण भएको सभ्यता हो। सभ्यता ठुलो कि कोशी ठुलो? कोशी नै थिएन भने सभ्यता कहाँबाट आउँछ?
पानी छैन भने तपाईँ चिया खाने भनेर चिया बनाउँछौँ नि हामी, चियाको धुलो पानीमा हालेर। पानी नै छैन भने चिया कसरी बनाउनुहुन्छ तपाईँ? फाँको मारे त हो नि। त्यसकारण म भन्न चाहन्छु, यसमा कोही पनि भ्रममा नपरौँ। म आग्रह गर्न चाहन्छु, असन्तुष्ट भएका साथीहरूलाई असन्तुष्ट नहुन आग्रह गर्न चाहन्छु कि यो सबैको साझा नाम कोशी, यो कसैले आफ्नो निजीकरण गर्नेवाला छैन। कोशी कसैको निजी होइन। कोशी यो हामी सबैको साझा हो, साझा सभ्यताको उद्गम स्थल हो, उद्गम चिज हो। त्यसकारण यसलाई अब लामो तन्काएर विवादको विषय बनाएर नजानका निम्ति म सबैलाई आग्रह गर्न चाहन्छु र हाम्रो साथीहरूलाई यसमा आत्मविश्वासका साथ त्यो साथीहरूलाई सम्झाउनका लागि पनि आग्रह गर्न चाहन्छु। सम्झाउनुपर्छ, यो गलत काम नगर्नुहोस् है भनेर बुझाउनुपर्छ। यसमा कुनै आधार छैन, असन्तुष्ट हुनुपर्ने कारण पनि छैन। असन्तुष्ट भएर कहीँ पुग्दा पनि पुगिँदैन। त्यसकारण यो सेन्टिमेन्टमा जाने, भावनामा बग्ने, सङ्कीर्ण साँगुरा कुरा गर्ने, मैले भनेअनुसार हुनुपर्छ भनेर जिद्दी गर्ने, यो लोकतान्त्रिक तरिका होइन। हामीसँग निर्णय गर्ने विधि छ। प्रदेश सभाको दुई तिहाईले फैसला गरेर निर्णय गर्छ, अनि त्यही फैसला अनुसार निर्णय गरेको छ। अनि त्यो विधि पनि तपाईँ मान्नुहुन्न, सही कुरा पनि मान्नुहुन्न भने कसरी हुन्छ? त्यो विधि सम्मत ढङ्गले भएको छ। यसमा नेपालका राजनीतिक पार्टीहरू, प्रमुख राजनीतिक पार्टीहरू नेकपा एमाले, नेपाली कङ्ग्रेस, माओवादी केन्द्र लगायत राप्रपा लगायत सबैको यसमा सहमत छ। जसपाले पनि विरोध गरेको छैन, कसैले विरोध गरेको छैन। देखिने गरी विरोध गरेको फाटोवादी पुँजीवादी पार्टीले हो, अरूले गरेको छैन। नदेखिने गरी अनेक तत्त्वहरू सक्रिय भएका होला र त्यो धमिलो पानीमा माछा मारेर फाइदा ल्याउला भन्ने फाटोवादी पुँजीवादी पार्टीले सोचेको होला। त्यस कुराका पछाडि नलाग्नका लागि म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु।